हो, जहाँ जहिले जसरी जुन परिस्थिति आउँछ हामी राम्रो कुराको अनुकरण गर्नेछौँ, राम्रो कुरा माग्नेछौँ र जहिले पनि उ गर्नेछौँ। एकजना माग्ने चाहिँ खाइरहेको रहेछ अरे, तर उसले खाएको त थिएन, केही पनि कल्पना गरिरहेको रहेछ। आँखा नभएको मान्छे, दृष्टिविहीन मान्छेले खाइरहेको रहेछ। अनि छेउबाटै हिँड्ने एकजना ज्ञानीले सोधे अरे, होइन के तैँले यो कल्पना गरेको, एउटा हातमा औँलो लाउँदै अर्को हातले खाए जस्तो नक्कल गर्छस्, खानेकुरो पनि हातमा छैन भन्दा उसले चाहिँ भन्यो अरे, यो चाहिँ आज मैले कहीँ पनि खान पाइनँ, त्यसैले रोटी र नुन खोर्सानी खाएको कल्पना गर्दै खाएको भन्थ्यो अरे। अनि छेउबाट हिँड्ने ज्ञानीले सोधे अरे, अरे मूर्ख, तैँले कल्पनै गर्नु थियो भने त 84 व्यञ्जन भोजन खाएको कल्पना गर न, के रोटी र नुन खोर्सानीको भनेर चाहिँ उसले सम्झाएको थियो अरे। र त्यसैले मान्छे पनि हाम्रो औकात एकदम सानो बनाइरहेका छौँ। अहिले हामीले जिन्दगी कस्तो हुन्छ भन्दाखेरि कहाँ त्यो अरूको पो राम्रो हुन्छ, हाम्रो कहाँ हुन्छ त, गइहाल्यो नि यत्तिकै भन्छौँ। हामीले जस्तो सोच्छौँ यो हाम्रो सुसुप्त मस्तिष्क, हाम्रो सूक्ष्म मस्तिष्कले त्यही नै लिएर आउँछ। त्यसैले जहिले पनि होप फर the best, जहिले पनि के हुनु पर्यो, राम्रो कुरामा जानु पर्यो। र अर्को सूत्र भनेको जहिले पनि तपाईँले जे प्राप्त छ स्वीकार गर्नु पर्यो, अनि जुन परिवर्तन नहुने कुरालाई चाहिँ त्यसले सहमति हुँदै जानु पर्यो। Change the changeable, accept the unchangeable. के हो रे? Change the changeable, accept the unchangeable. जहिले पनि चेन्ज हुने कुरामा हामी लाग्नु पर्यो। र त्यसै गरी यो संसारमा जहिले पनि हामी सजग हुनु छ। हेर्नुहोस्, आज हामी यति बसिरहेका छौँ, अबको 60-70 वर्षपछि हाम्रो कोही नाम निशान हुँदैन यहाँ, हामी थियौँ भन्ने मात्रै हुन्छ। ल 100 वर्ष राखौँ, हामी कोही धेरै मार्छौँ होला, 100 वर्षपछि आज यसरी बसेका मान्छेको यहाँ पत्तो फाँटो हुँदैन, हुन्छ त? कोही हुन्छु जस्तो लागेको छ त? हो हो हो, 10 वर्ष मुस्किल। अब यही जेनेरेसन, अब यही हलमा अहिले मिति लेखेर राखौँ, अब 10 वर्षपछि आयो भने यहाँ कतिजना चाहिँ अब हामी वृद्ध भइसकेका हुन्छौँ, कतिजना नर्सिङ होम ढुकेर बसिरहेका हुन्छौँ, होइन, कतिजना चाहिँ यहाँ उ गरेर होस पनि हुँदैन। हेर्नुहोस्, भनेपछि 20 वर्षपछि अझै सकिन्छ, 100 वर्षपछि त यहाँ कोही पनि हुँदैन। योभन्दा अगाडि 100 वर्ष अगाडि जो जो थिए, यो घर मेरो भन्थे, यो मेरो भन्थ्यो, अहिले कोही पनि छैन। भनेपछि त हामी त छोटा पाहुना हौँ। हामी होटलमा बस्यौँ भने 2-3 दिनको लागि हामी बास बस्छौँ, त्यसपछि चेकआउट हुनै पर्छ नि, पर्दैन? हो, चेकआउट हुन्छौँ। त्यसै गरी यो संसार पनि बास बस्न आएको एउटा गेस्ट हाउस जस्तै हो, एक एक गर्दै चेकआउट गर्दै जानुपर्छ। हामीलाई लागेकै छैन अहिले मरिन्छ भन्ने छ त, कहाँ मरिन्छ त, अरू पो मर्ने हो त, हामी मरिसक्यो पक्कै मनमै छैन मरिन्छ भनेर। कसैले मऱ्यो भने मर्ने कुरा नगर्न, अहिले मस्ती गर्नुपर्छ भन्छ। भनेपछि हामीले जुन कुरो पक्का छ त्यो कुरोलाई याद नगरिकन बस्यौँ भने हामी के हुन्छौँ? अचानकमा कुनै कुरा आउँदाखेरि जहिले पनि अचानकमा परेको ठुलो घाउ हुन्छ। त्यसैले राजा जनकले के भने, अष्टावक्रले सिकाएको ज्ञान अनुसार मृत्युको सतत याद गर, जहिले पनि मृत्युको स्मरण गर, जहिले जो मान्छे भेट्छौ त्यसलाई नमस्कार गर, तर भित्रभित्र चाहिँ यो मान्छे मर्ने हो नि भनेर सम्झ भन्छ। ल भन्नुहोस्, सबैलाई नमस्कार गर्नुहोस् त। हो, मलाई मात्रै होइन, उता पनि नमस्कार, होइन, नमस्कार नमस्कार। के सम्झिनु हो, होइन? हो, मर्ने, बाहिर भन्ने होइन, तपाईँ मर्ने हो भनेर भन्ने होइन। के भन्ने? नमस्कार गर्दाखेरि नि त्यसले चाहिँ के हो, त्यो त किन भन्ने त? ल हेर्नुहोस् त। हो, अब जो मान्छे आउँदाखेरि पनि
सुन्नु न, तपाईँले राम्रो मात्र सोच्ने भन्नुभयो, मरे राम्रो सोच्ने राम्रो।
हो, अब यसमा चाहिँ के भयो भने तपाईँले यसो पनि हेर्ने धारणा हेर्नुहोस् होइन, तपाईँले नमस्कार भन्ने मनमा नै जिन्दगी अस्थिर छ, उहाँसँगको भेट आजै मात्रै हो, के थाहा हुनसक्छ, मैले हुनेसम्म राम्रो गर्नुपर्छ उहाँलाई भन्ने आयो सकारात्मक त्यसले, होइन? त्यो कारणले नमस्कार गर्दा उहाँलाई त्यस्तो होस् भन्ने होइन कि त्यसको सत्यको चाहिँ अनुभूत गर्ने हो। त्यस कारणले सत्यको अनुभूत गरेर फेरि जहिले पनि रिस उठेका मान्छेलाई चाहिँ नमस्कार भनिदिनु भएन। तपाईँले के गर्नु पर्यो? सत्यको अनुभूत गरेर हामी सबै यो प्रकृतिका भर्रामा हौँ, हामी for sure we need to depart, होइन, we need to leave from this universe भनेर चाहिँ सम्झनु पर्यो। अब साँच्चै एकचोटि आनन्द मनले त्यो सत्यलाई उजागर गरेर नमस्कार गर्नुहोस् त सबैलाई। नमस्कार, फेरि नमस्कार, नमस्कार, सबैलाई भाग पुर्याउनुहोस् है फेरि। नमस्कार नमस्कार नमस्कार। हो, त्यो अस्तित्वको, त्यो अस्थिर विरासतलाई मन मनमा जसले लिएर आउन सक्यो त्यो मान्छे नै हाम्रो यो जीवनमा राम्रोसँग बाँच्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीले मृत्युको सतत याद गर्ने, सकारात्मक सोच भोजनमा अनि आहार विहारमा। हामी के हो, रुखले रुखलाई हल्लायो भने रुख भाँचिन्छ, मान्छेलाई हल्लाएन भने मान्छे भाँचिन्छ। हल्लाउने भने के हो? योग गर्ने, व्यायाम गर्ने। जहाँ जे होस् तपाईँ आधा घन्टा तपाईँले शरीरलाई दिनु पर्यो। आजको मान्छे यति सुविधा भोगी भइसक्यो, उसको शरीर घरबाट दैलोमा कारको ढोकामा, अनि त्यहाँबाट कारको ढोकाबाट अफिसको ढोकासम्म जाने, त्यति भइसक्यो। उसको यो शारीरिक व्यायाम नै सकिसक्यो। अनि रगत चलेन भने के हुन्छ? मुटु अथवा रक्त सञ्चारमा कमी आउँदा आउँदा हामी आलस्यमा पर्न थाल्छौँ। त्यस कारणले जहिले पनि तपाईँले योग गर्नु पर्यो। अरू गरे नै हुन्छ, तर योगै किन गर्नु पर्यो भन्दाखेरि यो श्वाससँग सम्बन्धित छ। मरेका सेल्सहरूलाई बिउजाइदिन्छ अनि तपाईँको मर्न लागेको जीवकोशहरूलाई उठाइदिन्छ। एउटा मान्छे एकचोटि रिसाउँदाखेरि कति घाटा हुन्छ थाहा छ? उसको शारीरिक रूपमा अहिलेको विज्ञानले भन्छ 10,000 सेल्स चाहिँ ड्यामेज हुन्छ एकचोटि रिसाउँदा। भनेपछि तपाईँहरू कतिचोटि रिसाउनुहुन्छ दिनमा, सम्झिनुहोस् त, होइन?
कति भयो?
कति ड्यामेज भयो होला सेल्सहरूको? आफू पनि ड्यामेज भएको छ, अरूलाई ड्यामेज पारेको छ। त्यस कारणले हामीले के गर्नु पर्यो? हाँस्न सिक्नु पर्यो अनि आनन्दित हुन सक्नु पर्यो र त्यही कुरालाई हल्का तरिकाले लिनु पर्यो र त्यसले हामीले आनन्दित हुन्छौँ। र शरीरलाई जहिले पनि अब यो गर्दा के फाइदा हुन्छ? तिनवटा लोको सिद्धान्त प्राप्त हुन्छ। एउटा तपाईँको शरीर कसिलो हुन्छ, के हुन्छ? हो। अनि अनुहार हँसिलो हुन्छ, के हुन्छ? अनुहार हँसिलो। बोली के हुन्छ? रसिलो हुन्छ। हो, शरीर कसिलो, अनुहार हँसिलो, बोली रसिलो, बास त्यति भएपछि के चाहियो? तिनवटा लोको सिद्धान्त प्राप्त भएन। त्यस कारणले गर्दा तपाईँ योग गर्नुहोस्। चाणक्यले के भने? यथा शरीरम तथा विभव, यथा विभव तथा बुद्धि। शरीर अनुसारकै बुद्धि हुँदै जान्छ मान्छेको भनेर। त्यही भएर स्वस्थ रहनु पर्यो। अनि सङ्गत गर्दाखेरि पनि त्यस्तै मान्छेको सङ्गत गर्नु पर्यो। सेक्सपियरले के भनेका छन्? तिम्रो परिचय देऊ न भन्दाखेरि मलाई तिम्रो परिचय चाहिँदैन, तिमी सधैँ हिँडिरहने गरेका 10जना साथीको नाम ल्याऊ त म तिमी को हो पत्ता लगाइदिन्छु भने। आफू कोसँग उठ्ने बस्ने कस्तो गर्छ त्यो अनुसार नै रूप रङ बन्दै जान्छ। त्यसैले सकेसम्म राम्रो सङ्गत गर्ने, सकिएन भने नराम्रो सङ्गत छोडिदिने। सकेसम्म मैबत्ती बन्ने, प्रकाश दिने, सकिएन भने ऐना बनेर त्यो प्रकाशलाई परसम्म पुर्याइदिने। सकेसम्म राम्रो मान्छे बन्ने, नभए भने राम्रो देख्ने जताततै, त्यो सकिन्छ? ल, योगको महत्त्व थाहा भयो। अब योग कहाँबाट आयो भन्ने थाहा पाउनु पर्यो, अनि मात्रै योग गर्दा मजा आउँछ। सबभन्दा पहिला योग कहाँबाट आयो भन्नुहोस् त? नेपालबाट आयो। हामी नेपाली भएर भने होइन, त्यसमा नो बायसनेस। के कारणले भन्दा संसारको सबभन्दा पहिलो योगी भनेको शिवजी को हो? शिवजीको वासस्थान कहाँ हो? नेपालको कैलाश। कैलाश हो। भनेपछि योगी नै पहिलो योगी नै नेपालको छन् भने यो कहाँबाट आएको त? नेपालबाट आएको हो। त्यस्तो नेपालबाट आएको योगीका सन्तान हामी यहाँ आएर योगी होइन भोगी चाहिँ भइराखेका छौँ। अनि भोगी भनेपछि रोगी भयौँ होइन हो। अब त्यस कारणले गर्दा प्रत्येक मान्छेले योग गर्नु पर्यो। यो अस्ट्रेलियामा हामी यो वर्ष मात्र 30जना नेपालीहरूलाई योग शिक्षक शिक्षिका बनाउँदैछौँ र तपाईँहरू पनि त्यसमा सहभागी बन्नुहोस्। दाम पनि भयो, काम पनि भयो, स्वास्थ्य पनि भयो। तपाईँले अब योग गर्ने कहाँ गर्नु, म इन्जिनियर मान्छे, कहाँ व्यापारी मान्छे होइन।
तर के गर्नुहोस् गुरु, 3 महिनामा जानुपर्छ।
हजुर, ए 3 महिनामा जानुभयो भने के हो, उहीँ गएर गर्ने नि
यहाँकोहरू नानीहरूलाई ठिक छ,
होइन? 3 महिना संसारबाटै जाने त होइन नि, होइन? तपाईँको जहाँ गए
उहाँ गर्ने, तर हामी यहाँ बसेको आउने।
हो, यहाँ बसिन्जेल आउने, यहाँ बस्नेहरू तपाईँहरू प्रत्येकले योग गर्ने हेर्नुहोस्। अहिले योग शिक्षक बन्नको लागि एउटा तालिमको लागि तपाईँले लिन सक्नुहुन्छ 200 घन्टाको। त्यसपछि आम्दानी पनि राम्रो भयो। अनि त्यो योग भनेको तपाईँले माछा मासु अरू जनावर चाहिँ जे जे खाइरहनु भएको छ, मैले नमानी नमानी केही छोड्नु पर्दैन। योग गर्न थालेपछि ती कुराले नै छोडिदिँदै जान्छ तपाईँलाई, शरीरले नै सहँदैन, तपाईँ स्वस्थ ऊर्जाशील बन्दै जानुहुन्छ, हँसिलो रसिलो बन्दै जानुहुन्छ। त्यसैले आजको विवेकशील मान्छे भनेको योगी हुनु पर्यो। हातमा के हो? रिमोट होस् रोबोटको, तर मन चाहिँ योगी होस्। त्यस कारणले गर्दाखेरि सधैँभरि हामी तपाईँ व्यापारी बन्नुहोस्, मन चाहिँ योगी होस्। गृह चलाउनुहोस् त्यहाँ बसेर, तर मन चाहिँ योगी होस्। ए अनि त्यसले गर्दा तपाईँ हेर्नुहोस्, दिदीबहिनी समूह समुदाय काम गर्नुहोस्, मन चाहिँ योगी होस्। चिरञ्जीवीज्यू मिडियाको काम गर्नुहोस्, मन चाहिँ योगी होस्। हाम्रो कृष्ण न्यौपानेज्यू मासु बेच्नुहोस्, जे जे बेच्नुहोस्, मन चाहिँ योगी होस्। हजुर, हामी सब हजुर
अघि नै हजुरले भन्दाखेरि कसको मुटु दुख्यो होला सरलाई
ए होइन, उहाँलाई मुटु दुखेन, बिस्तारै बिस्तारै त्यसलाई अर्को व्यवस्थामा लानु, त्यो अनुभव गर्नुभयो उहाँले त्यो होइन।
त्यो अनुभव गर्नुपर्छ अनि।
त्यसबाट अब तपाईँले अझ धेरै जान्नुहुन्छ, नुन खाएको अनुभव गर्नुभयो। अब बिस्तारै तपाईँले आजै गर्नुपर्छ भन्ने छैन, बिस्तारै बिस्तारै त्यसले बढाउँदै जानुहुन्छ।
बेनीलाई नमस्कार भन्नु।
त्यसो भए तपाईँले हेर्नुहोस्, तपाईँ नेपालमा मदिरा उत्पादन गर्ने एउटा घराना, उसले एक थोपा रक्सी खाँदैन, तर रक्सी व्यापार गरेर सबैले खाइरहेको छ, तर उसलाई थाहा छ त्यो खानु हुँदैन भनेर।
खान्छ।
अब तपाईँको मार्क जुकरबर्ग हेर्नुहोस्, प्राय गरेर एउटै टी सर्ट र एउटै लुगामा हिँड्छ, तर उसले बनाएको फेसबुक चलाउने मान्छेहरू अस्ति फोटो आइसकेको छ भनेर एकचोटि लगाएको साडी लाउँदै लाउँदैन। अस्ति लगाएको हो चुइजाम फेसबुकमा आइसकेको छ भनेर लाउँदै लाउँदैन होइन। जब ऊ चाहिँ त्यही फेसबुक बनाउने मान्छे त्यत्रो बिलिनियर चाहिँ त्यो कपडा छान्न समय लाग्छ अरे, उसले अन्तर्वार्तामा दिँदा भनेको, र टी सर्ट एउटै लाग्छ। अनि तपाईँ सधैँ त्यो एउटै टी सर्ट भने त्यही रङको तिन चारवटा, तर दिनदिनै फेर्ने क्या।
त्यो पनि हो। अनि फेरि हाम्रै दिदी बहिनी दाजुभाइ हामी आउनु त एकै नेपालबाट एकै ठाउँमा आएको छौँ नि, उहाँहरू नै बोल्न गाह्रो कि ओहो यो त गाउँका यो पनि नेपाली जस्तो, हामीलाई देखेपछि नमस्कार के छ भन्न मन लाग्छ।
हो, त्यही त हेर्नुहोस् न। अब यहाँ आएर त्यो एकदमै त्यहाँ मात्रै होइन, सबैतिरको के गर, केही दिनुपर्छ पर्दैन नि। नेपाली बाआमा देख्यो, कोही नेपाली देख्यो भने मुसुका हाँसिदिनु, नमस्कार गरिदिनु, बसिहाल्यो होइन।
नमस्कार
त्यसको लागि पैसा दिनुपर्छ भने जस्तो नेपाली हो भने गर्छ नि। हेर्नुहोस्, त्यसले गर्दा के फरक पर्छ? अघि मान्छे नमस्ते गर्यो भने गर्छ, कता देखाएको हो गरेर होइन। तपाईँको चाहिँ कम्तीमा नेपाली भएर नेपालीको सम्मान गरौँ जहाँ जे गए पनि होइन, त्यसले केही घाटा पार्दैन। हाम्रो त मातृदेवो भव पितृदेवो भव भनिएको। त्यस कारणले अब हामी बच्चासितले यो गर्न तयार भयौँ। अब पहिला के भने दिमागलाई खुराक नखुवाइकन शरीरलाई खुवाएको राम्रो हुँदैन। दिमागले अब यो किन गर्नुपर्ने छ यो सबै थाहा भयो। अब बिस्तारै हामी योगका थोरै सरल विधिहरू, थोरै तुरुन्त लाभ हुने योगका विधिहरू, अनि समय रहँदाखेरि प्राणायाम र थोरै ध्यान गर्छौँ। तर सुरु गर्नुभन्दा अगाडि अब यो कठाने लिएर बस्नु भएको छ, जिउ तताउनु पऱ्यो नि। हो, यहाँबाट म्युजिक बज्छ। हाम्रो स्वयंसेवक साथी आउनुहुन्छ यहाँ, र यहाँ अहिले सङ्गीत भड्काइदिनुहुन्छ। त्यस पछाडि हामी पहिला सङ्गीतमा सबैजना उठाउँ त एकचोटि, सबैजना उठाउँ। र हाम्रो शङ्कर गुरु आउनु भएको छ, उहाँको योगी मन छ, उहाँ कोट लगाएर आए पनि मनभित्र चाहिँ मेरु छ उहाँको। एकचोटि उहाँलाई ताली दिएर स्वागत गरौँ।